एसकेएम सरकारले आफ्नो एक महिनाको रिपोर्ट कार्ड जारी गरेर सिक्किमे जनताको आँखा छल्ने काम मात्र गरेको विपक्षी एसडीएफ पार्टीको भनाइरहेको छ। आफ्नो एक महिनाको सरकार कालमा एसकेएमले चुनावअघि जनतालाई सरकारमा पुगेपछि जे जे गर्छु भनेको थियो त्यो नगरेर जे जे गर्दिन भनेको थियो त्यो गरेर एसडीएफ प्रवक्ता अविनाश याखाले आरोप लगाएका छन्। अर्कोतिर एसडीएफका विधायकहरू भारतीय जनता पार्टीमा सामेल हुने तयारी गरिरहेका छ भन्ने एसकेएम पार्टीको आरोपको पनि याखाले टाढो खण्डन गरेका छन्। उल्लेखनीय छ, हिजो एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव ज्याकब खालिङले पार्टीको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो दावी गरेका थिए। खालिङको दावीको खण्डन गर्दै एसडीएफ पार्टीले उनीविरुद्ध मानहानिको मुद्दा लगाउने अविनाश याखाले आज बताए।
आज एक महिना भयो र उहाँहरूले अस्ति 27 तारिक भयो र उहाँहरूले एक महिनामा के के गर्छु भनेर जनताको अगाडि बाचा बाँधेका थिए र आज के के भएको छ यो लेखाजोखा हामी सबैले आज अहिले राख्नेछौँ। र यसमा आज हुनुहुन्छ हामीसँग भनेको थियो भन्दाखेरि तपाईँ हामीले सबै भनिसकेका छौँ। एक महिनामा सबभन्दा पहिला त फिक्सेसनको एरिया सबैको एकाउन्टमा पस्छ भनेको थियो, होइन? त्यस प्रकारले यहाँ विभिन्न प्रकारले यहाँ होमगार्डहरूलाई यो 5 वर्षदेखि उकालो सबैलाई लगाउने थियो, यो 100% एरिया सबैको एकाउन्टमा पस्ने कुराहरू थियो। विभिन्न प्रकारको यो सबै सबै कुराहरू छ। पेन्डिङ बिलहरू कन्ट्र्याक्टरको जति छ, जतिवटा पेन्डिङ बिलहरू छ कन्ट्र्याक्टरको, त्यो सबै कन्ट्र्याक्टरको पेन्डिङ बिलहरू ल्याउँछु भनेको थियो। लामा साहबको भाषण अहिले पनि सोसियल मिडियामा छ, फेसबुकमा छ। 15 दिनमा चाहिँ एलटी सिट ल्याउँछु भनेको थियो, त्यो 15 दिनको एलटी सिट खोइ कहाँ छ? अनि जम्मै गभर्मेन्ट इम्प्लोइ के भन्छ अनइम्प्लोइड छ जति पनि युवाहरू उहाँहरूलाई 10,000 महिनाको दिन्छु भनेको थियो पहिलो महिनामा, यो कथा छ। भिक्टिमाइजेसन ट्रान्सफर केही गर्दैन भनेको थियो, 320 जनाको भिक्टिमाइजेसनको ट्रान्सफर अर्डरहरू हामीसँग छ, यो फाइल पुरै बोकेर आएको हामीले। अनि भिक्टिमाइज प्रथा बन्द गर्नेछौँ, डिपुटेसन लाँदिनँ भनेको थियो, एक्सटेन्सन लाँदिनँ भनेको थियो, यो सबै उहाँहरूले एक महिनामा गर्नुभयो। अनि जुन जुन चाहिँ उहाँले गर्छु भनेको थियो त्यो चाहिँ केही गरेन र जुन जुन चाहिँ गर्दिनँ भनेको थियो त्यो चाहिँ सबै उहाँले गरेर देखाएको छ। अनि सबै एसडिएफ भन्दा राम्रो कानुन व्यवस्था हामी मेन्टेन गरेर लान्छौँ भनेको यहाँ हेर्नुहोस् एफआइआर कपी हो। आज सिक्किममा 400 भन्दा बढी घर तोडफोड भएको छ, 320वटा गाडी तोडफोड भएको छ र मान्छे मात्रै 32 जनाले कुटाइ खाइसकेको छ। अनि यो जम्मैको एफआइआरमा हामीसँग छ। अनि यस सिलसिलामा हाम्रो पार्टीका जम्मै विधायक, हाम्रो 15 जना इलेक्टेड, 13 जना हेड र हाम्रो पार्टी अध्यक्ष महोदयले governor his excellency the governor of सिक्किमलाई चाहिँ यो विषयमा हामीले 3 तारिक जुन 2019 को दिन हामीले 2 पन्ने मेमोरेन्डम पनि चढाएको हो कि जनता असुरक्षित छ, जनताको घर तोडफोड हुँदैछ, जनताले कुटाइ खाँदैछ अनि जनताको गाडी तोडफोड हुँदैछ, घर भत्किँदैछ भनेर चाहिँ हामीले गभर्नर हाउसमा गएर यो हामीले मेमोरेन्डम पनि चढाएको हो। तर यत्रो बेसी सिक्किमको थाना जम्मै चारै जिल्लाको थानामा यत्रो बेसी एफआइआर भइसक्दा पनि आजसम्म एउटाको पनि कानुनी कुनै केस रेजिस्टर भएको हाम्रोमा रिपोर्ट छैन। यता कता एउटा दुईवटा एरेस्ट भएको छ। हिजो अस्ति भर्खरै मात्रै मल्लीको हाम्रो पूर्ण बस्नेत भन्ने उहाँलाई हिर्काएको थियो, उहाँलाई कुटपिट गरेको थियो घर फर्किँदै गर्दा, उहाँलाई त्यो उहाँहरू एसकेएमकोहरू अहिले पक्राएको थानामा छ। त्यस्तै प्रकारले हाम्रो डम्बर क्षेत्र कुमार छेत्रीलाई।
सिक्किमको सत्तारूढ एसकेएम पार्टीको गत चुनावमा एउटा प्रमुख मुद्दा सीबीआई थियो। सीबीआई भित्राएर एसडीएफ सरकारले गरेको कथित भ्रष्टाचारहरूको जाँच गर्ने र भ्रष्टाचारीहरूलाई सजाय दिने अनि सिक्किमलाई भ्रष्टाचार मुक्त राज्य बनाउने एसकेएम पार्टीले चुनावी घोषणापत्रदेखि लिएर विभिन्न जनसभाहरूमा घोषणा गरेको थियो। तर सरकार गठन भएको एक महिना बितेर जाँदा पनि आजसम्म सीबीआई सिक्किम पसेको छैन। एसडीएफ सरकारले कुनै भ्रष्टाचार नगरेको, बरु सीबीआई आयो भने भोलिको दिनमा आफूहरूलाई नै साह्रो पर्न सक्छ भन्ने बुझेर एसकेएम पार्टीले आनाकानी गरिरहेको एसडीएफ पार्टीको भनाइरहेको छ। आज इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै प्रवक्ता गणेश राईले एसकेएम पार्टीले अहिले राज्यमा सीबीआई ल्याउँदा के के फाइदा र के के नोक्सानी हुन्छ भनेर हिसाब किताब गरिरहेको बताउँदै सीबीआईको मुद्दालाई लिएर एसकेएम पार्टी इमान्दार नरहेको आरोप लगाए। उल्लेखनीय छ, पूर्वको एसडीएफ सरकारले एउटा नोटिफिकेसन निकालेर राज्यमा सीबीआईको प्रवेशमा रोक लगाएको छ। पूर्व मुख्यमन्त्री पवन चामलिङले आफू र अन्य मन्त्रीहरू विरुद्ध भ्रष्टाचारको मामिलामा कारवाही हुन्छ भनेर सीबीआई रोकेको एसकेएम पार्टीको आरोप रहेको थियो भने सरकारमा आउने साथ सीबीआई भित्राएर भ्रष्टाचारीहरूलाई जेल हाल्ने चुनावपूर्व घोषणा गरेको थियो।
पार्टीको योपालि चुनावी मुद्दा एउटा धेरैवटा मुद्दामध्ये एउटा सिबिआई सिक्किममा ल्याउने, किन भन्दाखेरि धेरै करप्सन भएको छ भन्ने कुराहरू उहाँहरूको थियो। र आज उहाँ सरकार भएको एक महिना बितिसक्यो र एक महिना बितिसक्दा पनि उहाँले जुन चाहिँ हामी सरकार आउने बित्तिकै सिबिआई ल्याउँछु भन्ने थियो, अहिलेसम्म सिबिआई ल्याउने नोटिफिकेसन कुनै अब उहाँहरूले इस्यु गरेको छैन, निकालेको छैन। र यसबाट स्पष्ट हुन्छ कि एसकेएम पार्टीको भनाइ र गराइमा धेरै अन्तर छ भन्ने कुरो। र तब म सिक्किमे जनतालाई यो जानकारी गराउन चाहन्छु, इन्डियामा योपालि दुईवटा पोलिटिकल पार्टी यो इस्युमा भोट लडेको थियो। एउटा आन्ध्र प्रदेशमा वाइएसआर कङ्ग्रेस जगमोहन रेड्डीको पार्टी, उहाँहरू यो मुद्दामा भोट लड्नु भएको थियो कि हामी सत्तामा आयो भने आन्ध्र प्रदेशमा त्यहाँनिर पनि चन्द्रबाबु नाइडूको सरकार थियो र त्यहाँनिर सिबिआई त्यहाँनिर पनि ब्यान थियो र सरकार आयो भने चाहिँ हामी सिबिआई ल्याउँछौँ भनेको थियो आन्ध्र प्रदेशमा। त्यहाँबाट सिक्किममा एसकेएम सरकारले ल्याउँछु भनेको थियो। र योपालिको चुनावमा सँगै चुनाव भएको एउटै डेटमा, मतलब एउटै डेटमा काउन्टिङ भएको, अनि हाम्रो सिक्किमको सरकारले एसकेएम सरकारले 27 तारिक उहाँले शपथ ग्रहण गर्नुभयो अनि उहाँले 30 मेमा शपथ ग्रहण गर्नुभयो। अनि वाइएसआर कङ्ग्रेसको पार्टीले जगमोहन रेड्डी चिफ मिनिस्टर भएपछि उहाँले चाहिँ 30 तारिक उहाँले शपथ ग्रहण गरेपछि चाहिँ 5 दिनभित्रमा 6 दिनभित्रमा चाहिँ नोटिफिकेसन निकालेर सिबिआई एन्ट्री गरायो आन्ध्र प्रदेशमा। तर आज सिक्किममा महिना दिन बितिसक्यो, त्यही मुद्दामा भोट लडेर आज किन सिबिआई भित्राउँदैन? यसबाट स्पष्ट हुन्छ कि उहाँहरूको इन्टेन्सन त्यो होइन। किन भन्दाखेरि उहाँहरूलाई याद छ एसडिएफ सरकारमा त्यस्तो करप्सन भएको छैन, एसडिएफ सरकारमा राम्रो काम भएको छ भन्ने कुरो याद छ, तर सिबिआई भित्रायो भने आफैलाई आइपर्दैन के भन्ने डरमा छ। र हामीलाई शङ्का छ कुनै न कुनै उनीहरूले फेब्रिकेटेड केसेसहरू बनाउनु सक्छ कि एक दुईवटा केस बनाएर त्यो एउटा कि दुईवटा केसमा सिबिआईलाई यिनीहरूले इन्क्वायरी गराउनु सक्ला। तर जुन तरिकाले आन्ध्र प्रदेशमा ब्ल्याङ्केट तरिकाले सिबिआई एन्ट्री गरायो त्यस्तो खालको यो गराउँदैन र होला भन्ने आयो। किन भन्दाखेरि उहाँले अहिले यसको हिसाब किताब हेर्दैछ, सिबिआई ल्याउँदाखेरि के फाइदा छ के नोक्सान छ भन्ने कुरामा उहाँले हेर्दैछ जस्तो हामीलाई लागेको छ। र यो मुद्दामा पनि सिबिआई ल्याउने मुद्दामा पनि एसकेएम सरकार सिन्सियर छैन भन्ने प्रमाण भइसकेको छ।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत लाचोङमा आयोजित दुई दिवसीय असार महोत्सव 2019 आज समाप्त भयो। असार 15 को छेकै पारेर आयोजना गरिएको यस महोत्सवमा विविध खेलकुद तथा मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गरिएको थियो। स्थानीय सर्वोदय समाजद्वारा प्रत्येक वर्ष नै पालन गरिने यस महोत्सवको आजको समापन कार्यक्रममा सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित थिए। यसरी नै क्षेत्र विधायक तथा पीएचई मन्त्री भीमहाङ सुब्बाको पनि कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। यसै अवसरमा हिले नृत्य, हाजिरी जवाब प्रतियोगिता, लट्ठा तान्ने, मुठा फाल्ने, लोकदोहोरी, हिले फुटबल र भलिबल टुर्नामेन्ट आदि खेलकुदको आयोजना गरिएको थियो।